स्थानीय तहमा कमजोरीहरू पनि छन् भन्ने कुरा ठिक हो। स्थानीय तहमा जताततै भ्रष्टाचार छन् भन्ने कुरा चाहिँ सत्य होइन। मान्छे भएको कारणले स्थानीय तहमा पनि मान्छेले नै नेतृत्व गरेको कारणले कमजोरीहरू छन्। केही जानेर केही नजानेर कमजोरीहरू भएका छन्, त्यसको करेक्सन गर्नुपर्छ। तपाईँ हामी सबैले मेहनत गर्नुपर्छ। तर भ्रष्टाचार गर्ने चाहिँ भ्रष्टाचार भन्ने जति चाहिँ सबै स्थानीय तहमा छ भन्ने जसरी आएको छ, यसलाई चाहिँ म धेरै कुरा गर्न चाहन्न। हाम्रो संविधानले करिब करिब 55% भन्दा बढी काम स्थानीय तहलाई गर्ने भनेर सुम्पिएको छ। तर त्यो 55% भन्दा बढी काम गर्नलाई 20% भन्दा राजस्व 753वटा स्थानीय तहमा अलोकेट भएको छ, एउटा कुरा। अब यो 80% भित्र चाहिँ सुन्दर मात्रै भएको अनि 20% भित्र चाहिँ सबै बेइमानी भएको भन्ने कुरा गरेर होइन, फेरि 20% भित्र स्थानीय तहमा भएका व्यथितिहरूलाई पनि खबरदारी गर्नुपर्छ, सजग गराउनुपर्छ र नियतवश भएका कमजोरीहरू छन्, अपराधहरू छन् भने त्यो निर्ममतापूर्वक प्रहार गर्नुपर्छ। हामी पनि सहयोग गर्छौँ। तर स्थानीय तहमा वरिपरि सबैले हेरिराखेको हुन्छ। 1 लाखको कुनै परियोजना चलाउँदाखेरि पनि कस्तो भयो भनेर तपाईँ सूचना कलेक्सन गर्नुहोस् त, फ्याटका फ्याट पाइहाल्छ। 1 लाखको कुरा पनि पाइन्छ, किनभने त्यहाँ नजिकै बसिराखेको हुन्छ मान्छेहरू। त्यस कारणले जनताहरू नजिकै हुनु र आलोचना गर्नु हाम्रो सम्पत्ति हो, त्यसले हामीले गर्व मान्छौँ र त्यसलाई सुझावको रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने मान्छौँ। तर त्यहाँ आलोचना भए पछाडि त्यहाँ व्यथिति मात्रै छ, अचम्म मात्रै छ, खत्तम मात्रै छ भन्ने कुरा किन सत्य होइन भने हिजो स्थानीय सरकार आउनुभन्दा अगाडि पनि यो मुलुकमा यही तहको राजस्व खर्च हुन्थ्यो। विकास निर्माणको पूर्वाधारको गतिलाई हेर्नुहोस् तपाईँ, हिजो स्थानीय सरकार नआउँदा कति गतिमा भएको थियो र स्थानीय सरकार आइसकेपछि कति गतिमा भयो। मैले केही पनि भएन भने गाउँपालिकामा पनि पुगेँ म, त्यहाँ धेरै सुने, खत्तम भयो बर्बाद भयो भन्नेहरूसँगै सोधेँ मैले। अनि सबै उहाँको कुरा सुनेपछि अनि सडक चाहिँ हिजो कति थियो, वर्षमा कति हुन्थ्यो, अहिले कति भएको छ, विद्यालयहरू पहिला कति बन्थ्यो, अहिले कति बनेको छ, सिँचाइ खानेपानी लगायतको कुरा पहिला कति हुन्थ्यो, अहिले कति भयो भनेर सोद्धाखेरि त्यही आलोचना गर्ने साथी त्यो त हिजोको भन्दा दसौँ गुणा भएको छ भन्छन्। होइन, सबै करप्सन भयो भए आफ्नो कर्तव्य काम कर्तव्य 55%मा 20% आउँछ, 20% आउँदाखेरि पनि हिजोको भन्दा 20औँ गुणा दसौँ गुणा काम कसरी हुन्छ? त्यसकारण सबै करप्सन भएको छैन, त्यसको अर्थ काहीँ पनि त्रुटि भएको छैन भन्ने होइन, त्रुटि भएको छ। त्यसलाई हामी महासङ्घको तर्फबाट पनि सदाचार नीति हामीले प्रकाशनै गरेका छौँ। त्यो कार्यान्वयन गर्नको निम्ति हामी आग्रह गर्छौँ, तपाईँहरूले पनि यसलाई सकारात्मक ढङ्गले जहाँ कमजोरी छ त्यसलाई निरुत्साहित चाहिँ बनाउनुहोस्। तर स्थानीय तह चाहिँ खत्तमै भयो, भ्रष्टाचार गर्ने जति चाहिँ यही मात्रै भयो भन्ने कुरालाई चाहिँ प्रोभोक गरेर होइन 80% बजेट खर्च गर्नेको प्रभावकारिता चाहिँ वास्ता नगरेर हाम्रो असल नागरिकको दायित्व निर्वाह हुँदैन भन्ने मलाई लाग्छ। त्यसको अर्थ विरोध अरूको गर्नु भन्ने होइन, होइन। म मेरो धारणा, मेरो दिमाग, मेरो वरिपरि बस्ने मान्छेले के बनाउँछ त्यो मेरो संस्कार हो। त्यस्तै गरी सम्माननीय प्रधानमन्त्री, हाम्रा मुख्यमन्त्री, यो सबै केन्द्रीय तहको प्रदेश तहको नेतृत्वहरूलाई वरिपरिका सल्लाहकार ब्युरोक्रेट्सहरूले कतिपय नकारात्मक खालका रिपोर्टिङहरू र धारणा पनि बनाएको छ कि यो माध्यमिक तहको शिक्षा तलकोले सक्छ भनेर प्रश्न गर्नुहुन्छ उच्च तहको मान्छेहरू। तलकोले सक्ने र माथिकोले नसक्ने तपाईँसँग स्रोत छ भन्छ। स्रोत हाम्रो कसैको पनि पेवा होइन। स्रोत भनेको जनताले तिरेको करबाट सङ्कलन भएको रकम हो। त्यो त्यसरी बाँडफाँड गर्नुपर्छ, जहाँ जति काम छ त्यहाँ त्यति स्रोत हुनुपर्छ। त्यसबाट निजी सम्पत्ति होइन नि। यहाँ त सङ्घीय सरकार चाहिँ दाता, अनुदान दिने, दया गर्ने अनि हामी चाहिँ माग्ने भन्या जस्तो जुन धारणा बनेको छ त्यसमा म उच्च नेतृत्वको विरुद्धमा बोलिराखेको छैन, उहाँ गलत छ खत्तम छ भन्नु खोजेको होइन। धारणा चाहिँ के बनाएको छ भने तिनले सक्दैन, हामी दानी हो भन्ने जस्तो यो दान गर्ने, दान लिने र दिने कुरा होइन। संविधानले कानुनले तोकेका कामहरूको भार निकाल्ने र त्यो भार अनुसार राजस्वको स्रोतको सुनिश्चितता गर्ने र जहाँ पुग्दैन कामको आधारमा स्रोत पुग्दैन, जहाँ बढी छ कम काम बाटोमा बढी स्रोत छ त्यसले वित्तीय हस्तान्तरण मार्फत राजस्व बाँडफाँड मार्फत जाने हो। स्थानीय तहमा कसैले अरबौँको स्रोत स्थानीय स्रोत सङ्कलन गर्छ भने त्यसलाई राजस्व बाँडफाँडको सिद्धान्त अनुसार सङ्घ र प्रदेशमा जाने गरेर व्यवस्था मिलाउने हो र जहाँ स्रोत कम छ त्यहाँ विभिन्न स्रोत मार्फत वित्तीय हस्तान्तरण मार्फत फेरि नहुने ठाउँमा पुऱ्याएर हामी 753वटा स्थानीय तह, 7वटा प्रदेश र सङ्घीय सरकार सबै क्यापेबल बनेर जानुपर्ने बेला हो।